हेलो गाइस, नमस्ते, welcome back. फेरि पनि स्वागत छ एके यानि कि अमृत कँडेल मेरो सानोतिनो भ्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आज क्रिसमसको दिन कस्तो हुँदो रहेछ त कोरियामा भनेर अब चाहिँ बाहिर निस्किँदैछु। सानो यो के भन्छ माइकको साथमा सानो यो माइक छ। आज यो माइक लगेर कस्तो आउँदो रहेछ साउन्ड भन्ने चेक गर्नको लागि म त्यहाँ निस्किँदैछु गाइस, होइन। हेरौँ यहाँभन्दा पछि कस्तो हुन्छ। म अब यहाँबाट निस्किन लागेको रुमबाट। दाइहरू पनि जाने भन्नुहुन्छ, दाइहरू नगए नि म एक्लै पनि कस्तो हुँदो रहेछ हाम्रो गाउँको सानो चट्ट सानो एउटा बजार जस्तो छ, त्यो बजार चाहिँ एक्लै भए पनि घुमेर कस्तो हुन्छ भनेर म देखाउने नै छु। हेर्नु होला। ल, let's see, go. म चाहिँ कम्पनीबाट निस्किसक्न लागेको, टक्क गेटमा आइपुगेको होइन, भित्रबाट जान लागेको। आज चाहिँ काम रहेछ, काम गर्दैछन् होइन सबै होइन, काम चलिरहेको छ। हाम्रो चाहिँ काम थिएन, चार पाँचजनाको काम छ, उनीहरूले काम गर्दैछन्। जाऊँ, म दाइलाई फोन गर्छु, के भन्नुहुन्छ दाइले, त्यसपछि दाइसँग जाने भनेपछि दाइसँग जान्छु, होइन भनेपछि म एक्लै जान्छु। एकैछिन दाइलाई फोन गर्छु है ल। अब यहाँबाट चाहिँ हामी कोठाबाट हिँडिसकेपछि चाहिँ मैले भ्लग गर्ने स्टार्ट गरेँ कि बाटोमा पुगेपछि। अनि त्यहाँ पुगेपछि थाहा भएन कि म भ्लग बनाइरहेको थिएँ। भ्लग बनाउँदै आफ्नै तरिकाले भ्लग आफ्नै स्टार्ट गर्दै थिएँ। माइक बन्द भएछ, म रुममा आएर थाहा भयो। हेरौँ, त्यो साउन्ड गएछ होइन, मिहिनेत गरेको, तर नि अब ठिकै छ। रुममा गएर चाहिँ भोइस हाल्छु आफ्नै भनेर म लागि परेँ। हेर्दै जाऊँ यहाँभन्दा अगाडि के देखिन्छ, कस्तो देखिन्छ। म अब मुखले नै बोलेर भन्नेछु, त्योको ओरिजिनल साउन्ड चाहिँ पाइएन। त्यो कोरियामा चाहिँ क्रिसमस चाहिँ राम्रो हुन्छ भनेर हेर्न गएँ, मान्छेहरू त धेरै थिएनन् खासै, तर हुनुभएको थियो। सब आफ्नो तालमा चाहिँ केक किन्दै हुनुहुन्थ्यो। त्यहाँ लकी ड्र चेक गर्दै हुनुहुन्छ। त्यो लकी ड्र चेक गर्दै गर्दाखेरि कसको भाग्यमा के पर्छ भनेर अब त्यो चेक गर्दै रमाइलो गर्दै बच्चाहरूलाई केही किनिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मान्छेहरू त्यो आफ्नो नाम लेखेर क्रिसमसको चाहिँ त्यो पानामा नाम लेखेर त्यहाँ टाँस्दै हुनुहुन्थ्यो, त्यो पनि देख्यौँ। त्यसपछि चाहिँ म एक्लै हेर्दै भ्लग बनाउँदै गरेँ। त्योभन्दा केही अगाडि जान्छौँ, के देखिन्छ त यहाँभन्दा अगाडि। मान्छेहरू सङ्ख्या धेरै नै थियो, ठिकै थियो, जे होस् रमाइलै थियो आफ्नो लागि। अब हामी त्यो एक्लै तिनजना थियौँ, दाइ भाउजू अनि म थियौँ। यहाँ चाहिँ बच्चा बच्चीहरू धेरै खुसी भएर हिँडिरहेको थिए। अनि देखियो कि त्यहाँ आगो बालेर त्यहाँ चाहिँ मासु पोल्दै खाँदै गरेको देखियो। दिउँसो नै धेरै चिसो थियो। अनि त्यहाँबाट यहाँ सानो कुकुरको बच्चा कति राम्रो खेलाउँदै हुनुहुन्थ्यो सानो बाबुले। त्यहाँ चाहिँ पार्क गर्ने ठाउँ थियो। पार्क गर्ने ठाउँ पनि आज खासै थिएन, धेरै गाडीहरू भएकोले गर्दा पार्कहरू खासै गर्ने ठाउँ थिएन। यहाँ चाहिँ सानो मेला जस्तो लागेको थियो। नयाँ नयाँ सामानहरू किन्नको लागि यहाँ क्रिसमसको लागि राम्रो सामानहरू पाइन्थ्यो। अनि किन्दै हुनुहुन्थ्यो दाइ भाउजूहरू टक्क पारेर अघि अघि हिँड्दै हुनुहुन्छ। म चाहिँ पछाडिबाट भिडियो बनाउँदै गएको थिएँ। दाइ भाउजूलाई थाहा थियो कि राम्रोसँग बोल भन्दै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ माइक गएछ कि म चाहिँ थाहा भएन। अनि त्यहाँबाट यसै पछाडिबाट भिडियो बनाउँदै हिँडिरहेको थिएँ। यहाँ चाहिँ सानो बाजे चाहिँ भित्र यताउता हावा नजाओस् भने क्रिसमस च्यारी क्रिसमस लेखेको ठाउँमा चाहिँ भित्र बस्नुभएको थियो। के व्यापार गर्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ थाहा भएन। हेरौँ यहाँभन्दा अगाडि चाहिँ रमाइलो दृश्यमा के के देखिन्छ त म सबै भिडियोमा देखाउने प्रयास गर्दैछु।
ओके।
यहाँबाट हामी त्यो अगाडि पुग्यौँ। यहाँ चाहिँ रातिको बेला चाहिँ यहाँ कन्सर्ट लाग्दो रहेछ। हामी चाहिँ दिउँसो पुग्यौँ होइन। दिउँसो पुग्दाखेरि खासै त्यस्तो देख्न नपाए तापनि यहाँ चाहिँ साह्रै रमाइलो। राति चाहिँ डान्सहरू हुने, धेरै मेलाहरू, मान्छेहरू धेरै भेला भएर कन्सर्ट हुने, नाच्ने गाउने ठाउँ रहेछ। म्यारी क्रिसमस लेखेको तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदम रमाइलो रहेछ। तर हामी राति पुगेकोले गर्दाखेरि, राति नगएकोले गर्दाखेरि देख्न पाएनौँ। हामी दिउँसो गयौँ। दिउँसोमा चाहिँ लाइटहरू बलेको पनि थिएन। अनि यहाँ चाहिँ यताउताबाट आउन गाडी निषेध गरिएको थियो। यहाँ चाहिँ अघि पछि गाडीहरू धेरै हुने ठाउँमा चाहिँ कुर्सीहरू राखेर त्यो डान्सहरू राति कन्सर्ट गरेको हेर्नको लागि त्यहाँ राखेको थियो। डिजेहरू साउन्डहरू आइरहेको थियो। यहाँ कुर्सीहरू राखेको थियो। यहाँ चाहिँ क्रिसमसको कपडा लगाएर उहाँ सिस्टरहरू चाहिँ धेरै जम्मा हुनुभएको थियो। त्यस्तै हेर्दै चाहिँ म अगाडि पुगेँ। यहाँभन्दा अगाडि चाहिँ के छ त भन्दै हेर्दैछु। लेट्स हेरौँ के के देखिन्छ। चिसो थियो, अनि चिसो कारणले गर्दाखेरि मैले चाहिँ टाउकोमा टुपी पनि लगाएको छु, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म यस्तै भिडियो खिच्दै गर्दा अगाडि अगाडि अनि त्यसपछि त्यहाँ चाहिँ पुलिस स्टेसन पुगेको थियो। त्यहाँभन्दा पुलिस स्टेसनभन्दा उता चाहिँ रहेनछ होइन, थोरै ठाउँमा चाहिँ मेला लागेको रहेछ। राति चाहिँ धेरै मेला लागेको रहेछ, तर चाहिँ हामी दिउँसो आयौँ। अहिले आएकोले गर्दाखेरि हामीले चाहिँ देख्न पाएनौँ। त्यहाँ चाहिँ क्रिसमसको कपडा लगाएको मान्छेहरू धेरै आउनुभएको थियो। म चाहिँ त्यहाँबाट अगाडि देखाउँदैछु के देखिन्छ। यहाँ चाहिँ ऐनाहरू, सानो गिफ्टहरू के के पाइन्छ त भनेर हेर्न सक्नुहुन्छ। यहाँ सानो ऐनाहरू, सानो गिफ्टहरू देखिरहेको छ। त्यहाँ त्यसपछि चाहिँ अर्को म जस्तै सानो एउटा म जस्तै सानो सानो भ्लग बनाउँदै एउटा हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ त्यो तातो फाल्दो रहेछ हावा, त्यो मुनि बस्नुभएको थियो। म चाहिँ यताउता भ्लग बनाउँदै के कस्तो देखिन्छ भन्दै हेर्दै थिएँ। दाइ भाउजूले चाहिँ सामान हेर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ लक्की ड्र चेक गर्दै बच्चा बच्चीलाई चाहिँ लक्की ड्र चेक गर्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ म यहाँ चाहिँ तातो, म पनि आएँ। यहाँ तातो एकदम हावा चलिरहेको ठाउँमा पनि एकदम तातो हावा फालिरहेको थियो। त्यहाँ चिसो भयो भने त्यहाँ मुनि बस्यो भने चाहिँ एकदम तातो हुन्थ्यो। त्यहाँ अरू देख्न सक्नुहुन्छ मेरो पछाडि त्यहाँ दुईजना आएर बस्नुभएको छ, तातो हुन्छ त्यसैले चाहिँ दुईजना नै आएर बस्नुभएको छ। एकदम तातो हुन्छ त्यहाँ नजिक गएपछि। यहाँ चाहिँ पुलिस स्टेसन अगाडि चाहिँ लक्की ड्रहरू चेक गर्दै बस्नुभएको छ। दाइ भाउजू मेरो पछाडि हुनुहुन्छ र म चाहिँ अब यहाँभन्दा अगाडि के हुन्छ त कस्तो छ भन्दै हेर्दै बनाउँदैछु। यहाँ चाहिँ आगो तापेर बस्नु भएको छ अनि पोलेर खानेहरू चिजहरू मासुहरू पोल्दै खाँदै गर्नुभएको छ। अनि त्यस्तै छ, रमाइलो थियो। जे समग्रमा भन्नुपर्दा रमाइलो थियो, राम्रै थियो। अब ओरिजिनल साउन्ड चाहिँ बोलेको बोलै थियो, आएन, त्यसमा म क्षमा माग्छु, सरी। म कोठामा आएर त्यही नै आफ्नै साउन्डले के के देखेको थियो त भनेर बनाउँदैछु। त्यति नै। अब त्यहाँ भएको साउन्ड त सबै भन्न सकिँदैन। यहाँ चाहिँ नयाँ नयाँ खानेकुराहरू भए खानेकुराहरू किन्नको लागि हामी चाहिँ बिग मार्ट पुग्यौँ। बिग मार्ट पुग्दाखेरि त्यहाँ एउटा ठुलो मार्ट थियो, नेपाली सामानहरू पाइने अनि हरेक देशको सामानहरू पाइने। म चाहिँ केही बेरमा वाइवाई चाउचाउ हाम्रो नेपालमा चाहिँ विनोद चौधरीको ग्रुपबाट भनेको वाइवाई चाउचाउ पाइँदो रहेछ। यहाँ वाइवाई चाउचाउ देखेँ। त्यसपछि चाहिँ यहाँ सस्तो मूल्यमा पाइन्छ किन्नको लागि वाइमार्ट भन्ने छ दाम्याङमा, आएर किन्न सक्नुहुन्छ। अनि दालमोटहरू, यो दालमोटहरू पनि पाइन्छ। सबै दालमोटहरू यताउता सबै त्यो गुँडहरू सबै चिज रहेछ। अनि म चाहिँ हेरेँ, त्यहाँबाट हेरेर के अरू के के पाइन्छ त भनेर अगाडि हेर्दै गएँ। त्यहाँ सबै नेपाली आइटमहरू सबै पाइने, नेपाली आइटमहरू धेरै जसो सबै पाइने यताउता। अनि त्यति हेरेर म चाहिँ किन्न पर्ने चाहिँ केही थिएन, फर्केँ। यहाँभन्दा पछाडिको भिडियो हेर्नु होला। Bye bye.
Oh, thank you so much.